इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल जसै बादल तिम्रै चोखो माया। आओ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी मन छ तिमीसँग, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
आहा, निकै मिठो गीत गाउनुभयो।
मुटु झिकेर फ्याँकियोस्, दृष्टि बरु अँध्यारो भइजाओस्, पाउहरू जन्झिलले बाँधियोस्, अस्तित्व नै शून्यतामै ढिलाओस्, झुक्ने छैन वचन मेरो, नरोकिने कदम
एकदम मिठो रहेछ बहिनीहरूको आवाज चाहिँ। र घरबाट चाहिँ कतिको साथ सपोर्ट छ बहिनी?
घरबाट एकदम राम्रो साथ सपोर्ट छ, जाने अनि गाउने सबैको एकदमै राम्रो सपोर्ट छ।
भन्नाले बुवा आमाले नै सबैजनाले साथ सपोर्ट गरेर पठाउनु भएको हो।
हजुर, बुवा आमाले, दाइ भाउजूले, समाजले एकदमै राम्रो सपोर्ट गरेर पठाएको हो मलाई।
हुन त त्यत्रो टाढादेखि आउनु भएको छ होइन, जे भए पनि सुदूरपश्चिम भन्दाखेरिमा एकदम त्यही माथि विगत क्षेत्र होइन, त्यही माथि अलिकति मान्छेहरूले नहेरेको ठाउँ, धेरै पत्रकारहरू पुग्ने ठाउँ हो, तर पुग्ने ठाउँहरू छ, तर हाम्रो सुदूरपश्चिममा प्राय पत्रकारहरू पुग्दैनन्।
हजुर,
र त्यति टाढाबाट कस्तो अवस्थामा आउनुभयो?
हाम्रो त्यस्तो अवस्था थिएन आफैले यहाँसम्म आउने, त्यसैले दाइहरू लिएर आएका हुन्।
त्यस्तो अवस्था थिएन भन्नाले घरको कि मतलब अब के अन्य कुराहरूको
हजुर, घरको एकदम।
परिस्थिति अलिक कम भनौँ।
घरतिर अलि अवस्था त्यस्तै छ।
हजुर, त्यस्तै छ।
अनि पढाइ चाहिँ कतिको पुऱ्याउनु भयो?
10 क्लासमा हो दुइटै।
ए, दुई चाहिँ 10 क्लासमा आउनु, पढाइ छोडेर आउनुभयो?
होइन, अब जाने हो।
होइन,
ए, पढाइ चाहिँ रेगुलर गर्ने, पढाइ चाहिँ नछोड्नु होला, जे भए पनि गीत सङ्गीतमा त अगाडि बढिएला नबढिएला थाहा छैन होइन, तर सबैभन्दा ठुलो कुरा चाहिँ पढाइलाई ध्यान दिनुपर्छ।
हजुर हजुर
पढाइ राम्रो भयो भने त अनि गीत सङ्गीत त बिस्तारै बिस्तारै गर्दै जाने हो। स्वर राम्रो छ, पक्कै पनि दर्शक श्रोताहरूले माया गर्नुहुनेछ भन्ने आशा पनि छ मलाई। अनि बुवा आमाले के काम गर्नुहुन्छ र?
के होइन, त्यत्तिकै बेरोजगारी हो।
बेरोजगारी हुनुहुन्छ, खेती किसानी।
हजुर, त्यस्तै हो।
हजुर, त्यस्तै।
जे भए नि गीत गाउने सपना बोकेर आउनुभयो।
आइरामा पऱ्यो जोडी घुटुका बाडुले लाया, सँगसँगै रहन हो प्यारा, रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुले लाया, बिछोडा झन हो प्यारा, रातिमा सपनी आया।
नमस्ते अनि नमस्कार, म तेज बिसी र आज चाहिँ हामी तपाईँहरूको माझमा नयाँ प्रतिभाहरू लिएर आएका छौँ। स्वागत छ बहिनीहरूलाई हाम्रो मिडियामा।
धन्यवाद है।
सन्चै हुनुहुन्छ?
सन्चै छ भने।
अनि कहाँदेखि आउनुभयो बहिनी?
सुदूरपश्चिम मारमा दार्चुलादेखि।
सुदूरपश्चिम दार्चुलादेखि। ओहो, मेरै सुदूरपश्चिम जिल्लाबाट आउनुभएछ। अनि सुदूरपश्चिमबाट चाहिँ कहिले आउनुभयो?
एक हप्ता जति भइसक्यो हामीले यहाँ आएको।
ए, एक हप्ता जति भयो होइन?
हजुर,
अनि कस्तो चल्दैछ त? अनि के खास के विषयको लागि आउनु भएको थियो?
हामी खास गीत गाउने भनेरै आएको हो।
ए, खास गीत गाउने भनेर आउनुभयो।
हजुर हजुर।
सपना चाहिँ धेरै छ गीत गाउने। परिचयबाट सुरु गरौँ। बहिनीको नाम?
करिना ओड।
करिना ओड।
हजुर,
अनि अर्को बहिनीको नाम चाहिँ के हो?
कल्पना बिष्ट।
कल्पना बिष्ट र करिना ओड। पहिला म करिना ओड बहिनीबाटै सुरु गर्छु, एउटा गीत सुनौँ न है।
हुन्छ। इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल जसधैँ बादल तिम्रै चोखो माया। आओ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी मन छ तिमीसँग, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माए यो धरतीमा। Thank you.
आहा, निकै मिठो गीत गाउनुभयो, स्वर पनि पुरै कोइलीको जस्तो रहेछ नानीको। र यसै गरी म हाम्रो करिना के अरे हाम्रो कल्पना बहिनीको गीत सुन्न चाहन्छु।
Kalpana.
बहिनीको त मैले अलिअलि सुनेको थिएँ, अन्तर्वार्ताहरू यताउति सबै दुइटैको सुनेको थिएँ। त्यही पनि त्यही मिठो लागेर मलाई पनि यसो बहिनीको प्रतिभाहरूलाई देखाउनलाई चाहिँ आज बोलाएको थिएँ। र अब हामी कल्पना बहिनीको आवाजलाई सुन्नेछौँ।
मुटु झिकेर फ्याँकियोस्, दृष्टि बरु अँध्यारो भइजाओस्, पाउहरू जन्जिलले बाँधियोस्, अस्तित्व नै शून्यतामै भिलाओस्, झुक्ने छैन वचन मेरो, नरोकिने कदम हो यो। धन्यवाद।
बहिनीको पनि एकदमै मिठो स्वर रहेछ। मैले सुनेको पनि पहिला पनि अलिअलि सुनेको थिएँ, तर यति मिठो गाउनुहुन्छ भनेर चाहिँ सुरु भेटेर चाहिँ सुनेको थिएन र एकदम मिठो रहेछ बहिनीहरूको आवाज चाहिँ। र घरबाट चाहिँ कतिको साथ सपोर्ट छ बहिनी?
घरबाट एकदम राम्रो साथ सपोर्ट छ, जाने अनि गाउने सबैको एकदमै राम्रो सपोर्ट छ।
भन्नाले बुवा आमाले नै सबैजनाले साथ सपोर्ट गरेर पठाउनु भएको।
हजुर, बुवा आमाले, दाइ भाउजूले, समाजले एकदमै राम्रो सपोर्ट गरेर पठाएको मलाई।
के भन्नुहुन्छ त अनि अब नानीहरूको गीत सुन्न पर्यो, नानीहरू अब हुन त त्यत्रो टाढादेखि आउनु भएको छ होइन, जे भए पनि सुदूरपश्चिम भन्दाखेरिमा एकदम त्यही माथि विगत क्षेत्र होइन, त्यही माथि अलिकति मान्छेहरूले नहेरेको ठाउँ, धेरै पत्रकारहरू पुग्ने ठाउँ हो, तर पुग्ने ठाउँहरू छ, तर हाम्रो सुदूरपश्चिममा प्राय पत्रकारहरू पुग्दैनन्।
हजुर,
र त्यति टाढाबाट कस्तो अवस्थामा आउनुभयो र के गरेर आउनुभयो त त्यहाँदेखि त्यति टाढादेखि?
दाइहरूले हामीलाई घर गएर ल्याउनु भएको थियो, लुकेको प्रतिभाको खोजी भनेर हामीले फेसबुक मार्फत दाइहरूलाई देखेका थियौँ। अनि दाइहरूले घर गएर लिएर आउनुभएको। हाम्रो त्यस्तो अवस्था थिएन आफैले यहाँसम्म आउने, त्यसैले दाइहरू लिएर आएका हुन्।
त्यस्तो अवस्था थिएन भन्नाले घरको कि मतलब अब के अन्य कुराहरूको
हजुर, घरको एकदम।
परिस्थिति अलिक कम बनाऊ।
भन्नाले कस्तो त्यस्तो घरतिर अलि अवस्था त्यस्तै छ।
हजुर।
हजुर, त्यस्तै छ।
अनि पढाइ चाहिँ कतिको पुऱ्याउनु भयो?
10 क्लासमा हो दुइटै।
ए दुई चाहिँ 10 क्लासमा, अनि पढाइ छोडेर आउनुभयो?
होइन, अब जाने हो।
होइन,
ए पढाइ चाहिँ रेगुलर गर्ने, पढाइ चाहिँ नछोड्नु होला, जे भए पनि गीत सङ्गीतमा त अगाडि बढिएला नबढिएला थाहा छैन होइन, तर सबैभन्दा ठुलो कुरा चाहिँ पढाइलाई ध्यान दिनुपर्छ।
हजुर हजुर
पढाइ राम्रो भयो भने त अनि गीत सङ्गीत त बिस्तारै बिस्तारै गर्दै जाने हो। स्वर राम्रो छ, पक्कै पनि दर्शक श्रोताहरूले माया गर्नुहुनेछ भन्ने आशा पनि छ मलाई। र अनि घरको आर्थिक अवस्था भन्नुभयो, अनि बुवा आमाले के काम गर्नुहुन्छ र?
के होइन, त्यत्तिकै बेरोजगारी हो।
बेरोजगारी हुनुहुन्छ, खेती किसानी।
हजुर, त्यस्तै हो।
हजुर, त्यस्तै।
अनि जे भए नि गीत गाउने सपना बोकेर आउनुभयो सन्तोष परियार सर र महेश परियार सर मेरो एकदमै मित्र हुनुहुन्छ र उहाँहरूले पनि कुरा राख्नुभएको थियो र अवसर पनि दिइराख्नु भएको छ। कतिको खुसी लाग्छ?
एकदमै खुसी लाग्यो।
एकदम खुसी लागेँ।
सन्तोष सरहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ यहाँसम्म ल्याउनु भएकोमा, धेरै साथ सपोर्ट गर्नुभएको छ दाइहरूले पनि हामीलाई।
एकदमै अब कुरा गर्दा गर्दै फेरि मैले बहिनीको एउटा अर्को गीत सुन्न मन लाग्यो होइन। अहिले चाहिँ कल्पना बहिनीबाटै सुरु गरौँ है।
साइरामा परेवा जोडी घुटुका बाडोले लाया, सँगसँगै रहन हो प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडोले लाया, बिछोडा झन हो प्यारा रातिमा सपनी आया।
रातिमा सपनी आयो। हाम्रो सुदूरपश्चिम झल्काउने हाम्रो देउडा भाका निकै सबै रुचाउनु भएको देउडा भाका बहिनीको आवाजबाट सुन्न पाएँ। एकदमै मिठो स्वर छ। अनि हाम्रो करिना बहिनी नाम पनि खतरा छ, मान्छे जस्तै नाम छ होइन।
छुट्याइ जुरङ्गी रोला छुट्या तेरी कोला, मुई सम्झी झन्झरे जो आँसु का नै भेला जो मुई सम्झी झन्झरे जो आँसु का नै भेला। Thank you.
सुदूरपश्चिमको प्रायः जस्तो सुदूरपश्चिमको भाकाहरू चाहिँ धेरै गाउनुहुन्छ।
हजुर।
अनि लोकदोहोरीहरू त्यस्तो आउँछ कि नै?
हजुर आउँछ।
दोहोरीहरू
दोहोरी पनि धेरै सुन्दिनँ हामीले, अलिअलि आउँछ है।
अलिअलि आउँछ।
हजुर।
ए, अनि तपाईँले चाहिँ प्रायः कुन कलाकारहरू मनपर्छ?
प्राय मैले सबैको गीतहरू सुन्ने गर्छु, सबै कलाकारहरू एकदमै मन पर्नुहुन्छ, तर परविसा म्याम चाहिँ अलि धेरै सुन्ने गर्छु।
हो, उहाँको गीत धेरै सुन्नुहुन्छ?
हजुर।
ए, उहाँ जस्तै बन्ने रहर चाहिँ छ।
हजुर।
उहाँको गीत सुनौँ न त एउटा।
आँखा खोल्दा चिम्ले दानी तिम्रै तस्बिर वरिपरि, दुःख दर्द पीडाहरूले सताउँछन् घरि घरि, बाँच्ने रहर मरिसक्यो, हाँस्ने रहर मरिसक्यो, दिन्न तिमीलाई दोष, तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्, तिम्रो जन्ती मेरो मलामी एकै दिनमा होस्। Thank you.
आहा, तिम्रो जन्ती मेरो मलाम एकै दिनमा होस्। एकदमै मिठो आवाज छ नानीहरूको, पक्कै पनि दर्शकहरूले माया गर्नुहुनेछ। म त खासै कुनै पत्रकार पनि होइन। तपाईँहरूले सायद मेरो गीतहरू पनि सुन्नुभएको थियो होला बहिनीहरूले। मैले चाहिँ प्रायः गीत नै गाउँछु, लाइभ दोहोरीहरू होइन, मैले चाहिँ दोहोरी गाउने गर्छु र मसँग धेरै नयाँ प्रतिभा बहिनीहरू आउनुहुन्छ।
हजुर, सुनेको छ।
मैले सक्दो सपोर्ट पनि गरिरहेको हुन्छु र मैले गर्नुभन्दा पनि दर्शकहरूको माया हो। दर्शकहरूले जति माया गर्नुहुन्छ, जति रुचाउनुहुन्छ, उहाँहरूको माया साथ सपोर्ट तपाईँहरूले पाउनुभयो भने अवश्य पनि तपाईँहरूको सपना साकार हुनेछ भन्ने मलाई आशा छ। र म कल्पना बहिनीतिर जान्छु। कल्पना बहिनीलाई चाहिँ विशेष तपाईँलाई एकदमै हृदयदेखि मनपर्ने कलाकार चाहिँ कुन हो?
नवीन परियार।
नवीन परियार। नवीन परियार भाइको स्वर चाहिँ एकदमै मनपर्छ तपाईँलाई होइन?
हजुर, मनपर्छ।
नवीन परियार भाइ एकदमै अस्ति भर्खरै आउनुभएको थियो है, एकदमै नाम पनि कमाउनु भएको छ।
हजुर।
अनि त्योभन्दा अरू कलाकारहरू कुन कुन रुचाउनुहुन्छ? जस्तै अब हुन्छ नि धेरै चलेका कलाकारहरू, पुरानो अग्रज कलाकारहरू।
अर्जुन सर।
अर्जुन सापकोटा। अर्जुन सापकोटा दाईको एउटा गीत गाउन सक्नुहुन्छ?
हुन्छ।
कति राम्रो हो त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि। झालीको तिम्रो यादले हिमाल भन्दा नि, झालीको तिम्रो यादले हिमाल भन्दा नि।
अर्जुन सापकोटा दाईको एकदमै फ्यान हुनुहुन्छ। अर्जुन दाई, तपाईँले सुन्दै हुनुहुन्छ भने बहिनीको प्रतिभाहरूलाई चाहिँ अगाडि बढाइदिनु होला। एकदमै मेरो हितैषी दाई, मलाई धेरै माया गर्ने र मैले दाईलाई धेरै माया गर्ने। मलाई पनि दाईको गीतहरू र दाईको सिर्जनाहरू एकदमै मनपर्छ। र दाईले पनि अवश्य यो गीतहरू सुनिराख्नु भएको छ भने अवश्य पनि केही न केही गर्नुहुनेछ बहिनीहरूलाई। र आमा बुवालाई चाहिँ कतिको सम्झिनु भएको छ? आएको पनि लगभग कति भयो, एक हप्ता भयो नि?
हजुर, एक हप्ता भयो।
आमा बुवालाई चाहिँ कतिको मिस गर्नु भएको छ त?
धेरै एकदमै।
एकदमै।
आमा बुवाले गरेको दुःखहरू है,
हजुर
हजुर,
सानोमा कति दुःख गरेर पढ्नु भयो त नि?
हजुर,
एकदमै दुःख गर्नुभएको थियो उनीहरूले, बेरोजगार हुनुहुन्छ नि होइन, त्यस्तो खासै काम पनि केही पाइँदैन होइन, नेपालमा यस्तै हो।
त्यसै खेती किसानी गर्नुहुन्छ।
पढाइमा त्यस्तो दुःख त छैन
होइन, टाढै छ स्कुल पनि, अलि दुःखै छ।
त्यति धेरै
भन्नाले जाने आउने बाटो पनि टाढा होइन,
बाटो पनि त्यस्तै भिरै भिड, जता पनि भिरै भिड।
एकदमै 2 घन्टा लाग्छ।
अनि पढाइमा पनि त्यस्तै। अब हुन त अब गाउँतिर सबै त्यस्तै हो होइन, त्यही पनि त्यत्रो विगत ठाउँ दार्चुला भनेपछि त अब अलि टाढै हो कि होइन।
हजुर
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 दार्चुला भन्दाखेरिमा त अलि अब म चाहिँ त्यतातिर पुगेको चाहिँ छैन। अब मेरो सुदूरपश्चिम भनेपछि अब मलाई सबै जिल्ला राम्रो लाग्छ, म आफै सुदूरपश्चिमको मान्छे भएर नि होला।
हजुर
अनि जे होस् दुःख सुख गरेर 10सम्म पुग्नुभयो अनि पढाइ चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर।
हजुर, कन्टिन्यू।
अनि मम्मी बुवाले चाहिँ तपाईँहरूलाई कसरी पठाउनु भयो त काठमाडौँ?
गाउने जाने होइन, लुकेको प्रतिभा यसरी दाइहरू घरमै आउनु भएको छ, अब जाने गाउने यस्तै भन्नुहुन्छ, राम्रै सपोर्ट छ।
राम्रै सपोर्ट छ।
हजुर
जे होस् सन्तोष सरहरूले एकदमै फुल सपोर्ट गरेर होइन, उतै पुगेर होइन,
एकदमै। एकदमै। दाइहरू पनि यति बाटो समस्या गरेर होइन, बाटोमा पानी परेर त्यतै रोकिएर 2-4 दिन दाइहरू पनि गाउँतिर एक हप्ता रोक्नु भएको थियो।
गाउँमै पुगेर लिएर
हजुर
अनि घरमै 1-2 दिन त घरमै बस्नु भएको दुइटैको घरमा, अनि त्यहाँदेखि दाइहरूले घरमै गएर लिएर आउनुभयो।
हजुर, एकदमै घरमै पुगेर एकदम तपाईँहरूको प्रतिभालाई माया गरेर साथ सपोर्ट गरेर यहाँसम्म ल्याउनु भएको छ।
हजुर, एकदमै साथ सपोर्ट गरिरहनु।
र उहाँहरूको त्यो साथ सपोर्टलाई कहिले पनि नबिर्सिनु होला, किनभने अहिले प्राय जो पनि हो होइन, अलिकति अगाडि पुगिसकेपछि अनि गर्ने गर्छन्, तर साथ सपोर्ट गर्ने मान्छेलाई कहिल्यै पनि बिर्सिनु हुँदैन।
हजुर दाइ,
उहाँहरूको माया साथ सपोर्ट सधैँभरि राखिराख्नुपर्छ मनमा। मैले भनिरहेको छु, सन्तोष सरहरू एकदमै मनकारी हुनुहुन्छ होइन, एकदमै माया गरेर तपाईँहरूलाई यो ठाउँसम्म पुऱ्याउनु भएको छ र हामीले पनि, मैले पनि सक्दो सपोर्ट गर्नेछु र विशेष गरी हाम्रो दर्शकहरूले माया गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ।
हजुर
अनि तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ र अनि कतिको दुःख गरेर कतिको कष्ट छ, अब यो क्षेत्रमा आउनलाई कतिको कष्ट रहेछ त
एकदमै कष्ट रहेछ दाइ।
एकदमै कष्ट छ त्यही
है, भने जस्तो सजिलो छैन।
हजुर
भने जस्तो सजिलो त कहाँ हुन्छ।
एकदमै।
अनि सफलता पाइएला जस्तो लाग्छ त?
अब दर्शकहरूले साथ र सपोर्ट दिए, माया दिए होइन, दाइहरूले यति सपोर्ट गर्नुभएको छ र हेर्ने दर्शकहरूले पनि यति नै सपोर्ट गर्नुहुन्छ भने चाहिँ एकदमै अघि बढ्छ हामी।
सपोर्ट दियो भने
दर्शकहरूको मायाको खाँचो चाहिँ छ तपाईँहरूलाई।
हजुर त्यस्तै छ।
हजुर, धेरै छ।
अनि अब चाहिँ कुन ठाउँमा गएर तपाईँहरूलाई गाउन मन लागेको छ? यस्तो हुन्छ नि होइन, कुनै ठाउँमा जान पाए होइन, जस्तै पहिला आउने कलाकारहरूले, पहिला आउने नानी बाबुहरूले प्रायः जस्तो इन्द्रेणी भन्छ होइन,
हजुर हजुर
हजुर
इन्द्रेणी जान पाए हुन्थ्यो भन्ने हुन्छ नि, तपाईँहरूलाई त्यस्तो लाग्छ कि?
हजुर, लाइभ इन्द्रेणीतिर त्यस्तै हजुरहरूको साथ सपोर्ट र मायाले त्यतिजना पाए हुन्थ्यो जस्तो लाग्छ।
लागिरहेछ।
इन्द्रेणीको सञ्चालक हाम्रो आदरणीय अङ्कल कृष्ण कणेल अङ्कललाई कतिको मिस गर्नुभएको छ र उहाँलाई कति के भन्न चाहनुहुन्छ? उहाँले अब धेरै नयाँ प्रतिभालाई साथ दिइराख्नुहुन्छ, दुखी गरिब पीडितहरूलाई पनि सपोर्ट गरिराख्नुहुन्छ।
हजुर
कुनै दिन म पनि इन्द्रेणीमा 2 वर्ष लगभग 1.5 वर्ष त्यहीँ बसेको थिएँ र मलाई पनि एकदम फुल सपोर्ट गर्नुभएको थियो। मैले त एकदम धेरै हृदयदेखि उहाँहरूलाई सम्मान गर्छु।
र तपाईँहरूले कतिको आशा गर्नुभएको छ त कृष्ण अङ्कलबाट, कृष्ण कँडेल अङ्कलबाट?
धेरै आशा गरेका छौँ। उहाँले दुखी गरिबहरूलाई एकदम साथ सपोर्ट दिनुहुन्छ, माया गरिदिनुहुन्छ र सहयोग पनि गर्नुहुन्छ। हामीलाई पनि सक्दो सहयोग र सपोर्ट दाइले गरिदिनुहोस्, यही भन्छु।
सक्दो साथ सपोर्ट चाहिएको छ होइन?
हजुर।
सबैजनाले हाम्रो भिडियो जताबाट पनि हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ, बहिनीहरूको प्रतिभालाई हामीले ल्याउने कोसिस गरेका छौँ। र म पहिलोचोटि अन्तर्वार्ता लिएको, मैले पत्रकार पनि होइन र मेरो बोलीमा पनि अलि त्रुटि आएको होला, त्यसमा पनि सुधार्ने मौका पनि दिनुहोला भन्न चाहन्छु भने बहिनीहरूको अन्तिमतिर आएका छौँ र अन्तिमतिर बहिनीहरूको एउटा गीत नसुनिकन त छुट्टिन मन लागेन मलाई होइन, एउटा गीत सुनिहालौँ न त।
म त बगर किनारमा पर्खने, तिमी खोली कहिल्यै नफर्कने, चौतारीमा बसी मैले रुन जानेकै मायालु तिमीले छोडेपछि, मैले रुन जानेकै मायालु तिमीले छोडेपछि। Thank you.
मैले रुन जानेकै मायालु तिमीले छोडेपछि एकदमै मिठो गीत गाउनुभएको छ बहिनीले। र कल्पना बहिनीको पनि अन्तिम गीत सुन्नेछौँ हामी।
जलेरो जलहन्न भइगयो गङ्गाका किनारा, छोटी गङ्गाका किनारा, फोटो पठा फेसबुकमी कसी अनार, छोटी कसी अनार।
सुदूरपश्चिमको देउडा भाका एकदमै सुदूरपश्चिम झल्काउने देउडा भाकाहरू र हाम्रो पूर्व पश्चिमदेखि लिएर हाम्रो सबै ठाउँको भाकाहरूलाई बहिनीहरूले एकदम निहालेर गाउन सक्नुहुन्छ। केही स्वरहरूमा त्रुटि पनि आउन सक्छ, किनभने नयाँ प्रतिभा हो। नयाँ प्रतिभालाई हामीले नै प्रोत्साहन गरेर अगाडि बढाउन सक्यो भने बल्ल उनीहरूले सिक्ने मौका पाउँछ र सिक्ने ठाउँहरू पाउँछ। तपाईँहरूको साथ सपोर्ट भयो भने अवश्य पनि बहिनीहरूले सिक्नेछन्। र अन्तिममा के भन्न चाहनुहुन्छ बहिनी?
म अन्तिममा दर्शकहरूलाई माया सपोर्ट र साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो सन्तोष दाइले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ, उहाँको टिमलाई र सन्तोष दाइलाई पनि सपोर्ट गरिदिनु होला। र आज दाइ पनि हाम्रो इन्टरभ्यूको लागि यति कुरेर हामीलाई यहाँसम्म इन्टरभ्यू गराउनु भएको छ, हजुरलाई दाइलाई पनि एकदमै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई साथ सपोर्ट गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला र मलाई यहाँसम्म ल्याउनु हुने सन्तोष दाईको टिमलाई पनि धेरै धेरै धन्यवाद। धेरै साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, के भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद बहिनीहरूको। जानी नजानी मैले अन्तर्वार्ता लिएको छु र सबैजनाले सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बहिनीको प्रतिभा कस्तो कस्तो लाग्यो कमेन्ट बक्समा गई कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै आजको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ। र नयाँ प्रतिभालाई ल्याउन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने 9841653499मा सम्पर्क गर्नुहोला र सन्तोष सरहरूको कन्ट्याक्ट नम्बरहरूमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा माग्न चाहन्छु। नमस्ते।